क्वेसन अफ the day यस्तो प्रकारको छ, एउटा लजिकल क्वेसन जुन स्टुडेन्टलाई मैले हिजो पनि सोधेको थिएँ, सेयर गरिदिउँ भन्ने कुरा हो है। सो अब सेयर गर्दैमा आफूलाई खुसी लाग्छ, त्यही that's why I'm here. So question के छ भन्दाखेरि एउटा व्यापारी रे मिस्टर कालु पाण्डे भन्ने एउटा मिल्क डेरीवाला मान्छे रे है, मिल्क डेरी। ऊ चाहिँ के हुन्छ त अब डेली मिल्क बेच्ने र पठाउने काम गरे। एक दिन अचानक के भयो भन्दाखेरि अब उसको एउटा भाँडो थियो 8 लिटरको, 5 लिटर र 3 लिटरको तिनवटा भाँडो छ र यसरी हेर्दाखेरि 8 लिटरको भाँडोमा 8 लिटर दुध पुरै भरेछन् है। सो भाँडो एउटा स्फेरिकल पुरै रेगुलर सेपको छैन, अलि बाङ्गो टिङ्गो पनि छ, त्यही भएर मैले त्यस्तो कचाकुचुक बनाएको र 5 लिटरको भाँडो र 3 लिटरको भाँडो खाली छ। र यहाँबाट के गर्यो भन्दाखेरि कालु पाण्डेको एउटा साथी आयो रामु। रामुले के भन्छ भन्दाखेरि मेरो साथी प्रिय, मलाई ठ्याक्कै 4 लिटरको दुध चाहिँ अर्जेन्टली चाहिएको छ अरे, अर्जेन्टली मलाई 4 लिटर दुध चाहिएको छ, मलाई ठ्याक्कै 4 लिटर दुध दिएर मलाई पठाउनुहोस्, मसँग भाँडासाँडा केही छैन है, तपाईँकै भाँडो एउटा लिएर जान्छु। अब मिस्टर कालु पाण्डे क्वेसन के भयो भन्दाखेरि मिस्टर कालु पाण्डेले ठ्याक्कै 4 लिटर, अब उसँग अरू केही मेजरमेन्टको लागि अरू केही पनि इन्स्ट्रुमेन्ट छैन भने ठ्याक्कै यही तिनवटा भाँडो युज गरेर 4 लिटर दुध दिएर कसरी पठाउला, this is the question है। सो क्वेसन एकचोटि भिडियो स्टप गरेर तपाईँहरूले एकचोटि सोचेर ट्राई गर्नुहोला, त्यसपछि एन्सर हेर्नुहोला है। सो हेरौँ त क्वेसन के हुन्छ भन्दाखेरि अब यसले समस्या पायो। अब सोच्दा सोच्दा के गर्यो भन्दाखेरि ल ठिक छ म दिमाग लगाउँछु आफ्नो, म डेली प्रोफेसनल लाइफमा अब एक्सपर्ट भइसकेको छु, म कसरी दिन नसक्ला भन्ने क्वेसन चाहिँ राखेँ है। सो के गर्यो भन्दाखेरि ल ठिक छ, अब यसले पनि लजिकलै सोच्यो यार प्रब्लम त छ, अब मलाई अर्जेन्टली चाहिएको छ, घरमा छिटो लिएर जाऊँ भन्ने हो। अब यसले के गर्छ भन्दाखेरि मिस्टर कालु पाण्डेले अब 8 लिटर दुधलाई ठ्याक्कै अब 5 लिटरमा घोप्ट्यायो। कहाँ घोप्ट्यायो रे? अब हेरौँ है, 5 लिटरमा घोप्ट्यायो, यहाँ 5 लिटर दुध भयो र अब यहाँ के बाँकी भयो त 3 लिटर दुध बाँकी भयो। अब त्यसपछि के गर्यो भन्दाखेरि 5 लिटर भरि बनाए। यो 5 लिटरको भाँडोमा के गर्यो त भन्दाखेरि तपाईँहरूले सोच्नु होला कि के सर आधी गरेर दिन सकिएला, आधी एउटा भाँडोमा कसरी खपाए, ठ्याक्कै आधी हुन सक्छ त? हुँदैन है, that is impossible हो। सो आधी चिन्ह लगाउने केही भइदियो भए त फ्याट्टै गरेर काटेर पनि दिन सकिन्थ्यो नि त आधी पोखेर, त्यस्तो केही थिएन है मेजरमेन्टवाला भने नि त एउटा भाँडो अननोन भाँडो क्या। अब 5 लिटर भाँडोमा यसले के गर्यो भन्दाखेरि 5 लिटर भाँडोबाट फेरि 3 लिटरमा फिलअप गर्यो। सो अब यहाँ के भयो, 3 लिटर दुध भयो। कति भयो रे? 3 लिटर दुध भयो। 3 लिटर दुध भइसकेपछि अब यहाँ कति बाँकी भयो त? 2 लिटर दुध मात्रै बाँकी हो। सो अब यो 3 लिटरलाई बोकेर अब मिस्टर कालु पाण्डेले 8 लिटरमा राख्यो। अब 3 प्लस 3 यो कति लिटर भयो त रे? 6 लिटर भयो। तर यहाँ के भयो त अब खाली भयो, किनभने सबै पोखाइसक्यो। अब यो 2 लिटरको भाँडो यसले के गर्यो भन्दाखेरि 2 लिटरले यता पोखायो हो। सो 2 लिटरले यता पोखायो भने त अब 0मा प्लस 2 गर्यो भने त टोटल कति भयो त? यहाँ 2 लिटर भयो, तर यो के भयो त अब 0, किनभने अब 0 भयो। 2 लिटर त 5 लिटरमा 2 लिटर दुध थियो, अब उता सबै पोखाइदियो हो, खन्याइदियो। खन्याइसकेपछि अब के भयो भन्दाखेरि अब हेरौँ है, यो 6 लिटर दुधले 5 लिटर ट्याङ्कीलाई भरिदियो। अब यसमा 5 लिटर अब फिलअप आयो हो कि नै, 5 लिटर अब 0मा 5 लिटर भयो। तर यहाँ 5 लिटर घट्यो भने अब कति बाँकी भयो रे? 1 लिटर मात्रै बाँकी भयो, 1 लिटर बाँकी भयो। अब हेर्नुहोस् त 5, अब यहाँ 3 लिटरमा 2 लिटर छ भने यो 5 लिटरले अब यसलाई भर्दाखेरि अब कति लिटर अटाउला त? 2 लिटर अलरेडी दुध छ भने पक्कै 1 लिटर मात्रै अटाउला यसलाई भरि बनायो भने, अनि यो के भयो त 3 लिटर। तर यहाँ 5 लिटरमा 1 लिटर उता भरिसकेपछि अब माइनस 1 लिटर गऱ्यो भने कति हो त? यहाँ 4 लिटर बाँकी भयो। अब यो 3 लिटरको भाँडोलाई अब यहाँ खन्याइदियो 8 लिटरमा, यहाँ 3 लिटरको भाँडोलाई यहाँ खन्याइदियो भने यो पनि के भयो 1 प्लस 3 4 लिटर भयो। यसरी 4 लिटर यहाँ, 4 लिटर यहाँ, टोटल 8 लिटर त दुध पक्कै भयो। र यो दुईटा मध्ये भाँडो मध्ये कुनै एउटा भाँडो चाहिँ रामुलाई दिएर उसले घर चाहिँ पठाउन सक्यो। लजिकल क्वेसन थिए, यसो रमाइलोको लागि हामीले क्लासमा यसो ज्ञान दिनको लागि क्वेसनहरू सोधिरहेको हुन्छ। Okay, see you next class.